राजनीतिक दलहरूले निर्वाचन आयोगमा पेश गरेको आर्थिक वर्ष 2071-72 को वार्षिक आय व्यय विवरण अनुसार सबैभन्दा धनी पार्टीमा नेपाली काङ्ग्रेस देखिएको छ। काङ्ग्रेससँग पार्टीको नाउँमा 8,54,13,000 रुपैयाँ रहेको देखाएको छ भने 1,54,30,000 रुपैयाँ खर्च भएको आय व्यय विवरणमा उल्लेख छ। यो आम्दानी र खर्च विवरण पुस मसान्तसम्मको हो। काङ्ग्रेसपछि दोस्रो ठूलो दल नेकपा एमाले आर्थिक रूपमा पनि दोस्रो धनी पार्टीको रूपमा देखिएको छ। एमाले 7,24,71,000 रुपैयाँ आम्दानी देखाएको छ भने 1,58,92,000 रुपैयाँ खर्च भएको देखाएको छ। यस्तै एकीकृत नेकपा माओवादीसँग 4,21,97,000 रुपैयाँ रहेकोमा 70,13,000 रुपैयाँ खर्च भएको देखाएको छ। निर्वाचन आयोगमा 99 दलहरूले पेश गरेको वार्षिक आयव्यय विवरणमा लगभग सबै दल नाफामा देखिएका छन्। सत्तासीन राप्रपा नेपालसँग 3 महिना अघिसम्म 1,08,22,000 रुपैयाँ आम्दानी भएकोमा 1,78,000 मात्र खर्च भएको देखिएको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले वार्षिक आम्दानी 22,50,000 देखाएको छ, तर पार्टी सञ्चालनमा भने 27,900 मात्र खर्च भएको विवरण निर्वाचन आयोगलाई बुझाएको छ। तर नेपाल नौलो जनवादी पार्टीले आफ्नो वार्षिक आम्दानी 250 रुपैयाँ मात्र रहेको विवरण पेश गरेको छ। आयोगले समेत सोही विवरण सार्वजनिक गरेको छ। तर उक्त पार्टीले खर्च विवरणमा भने 68,830 रुपैयाँ देखाएको छ। आयोगमा आर्थिक विवरण बुझाउने 99 दलहरूमा नेपाल नौलो जनवादी पार्टी सबैभन्दा गरिब देखिएको छ। युनाइटेड नेपाल रिपब्लिकन पिपुल्स पार्टीले भने खर्च र आम्दानी रकम बराबर देखाएको छ। उक्त पार्टीको 3200 आम्दानी भएको र त्यति नै रकम खर्च भएको देखाएको छ। लोकतान्त्रिक जनता पार्टी नेपालको भने 1 रुपैयाँ पनि आम्दानी नभएको तर 80,830 रुपैयाँ खर्च भएको देखाएको छ। निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐनले दलहरूले आफ्नो गतिविधि सञ्चालनका लागि चन्दा लिन सक्ने तर 20,000 भन्दा माथिका चन्दा सहयोग लिँदा बैंकिङ कारोबार हुनुपर्ने भनेको छ। दलहरूले यही आधारमा आयोगमा आम्दानी र खर्चको विवरण पेश गर्नुपर्छ। तर आयोग स्रोतका अनुसार दलहरूले आर्थिक विवरणमा आम्दानी र खर्चको स्रोत लुकाएका छन्। यसले दलहरूको त्यति ठूलो आर्थिक रकमको स्रोत के थियो भन्ने प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि पुष्प ढुङ्गाना, काठमाडौँ।